हालेलुया। र वचन प्रभु नै हुनुहुन्छ। र तपाई हामीसँग जो एउटा सानो सेलफोन छ होला, त्यो सेलफोनलाई हामी स्विच अफ या साइलेन्ट गर्नेछौँ। र वचन अहिले भर्खरै हाम्रो भाउजूले प्रार्थना गरेर जानुभयो कि आफ्नो छोरा आफ्नो दासलाई परमेश्वर तँ चला। त्यो परमेश्वरले आफ्नो दासलाई चलाउँदै हुनुहुन्छ है त। अनि को बोल्दै हुनुहुँदो रहेछ वर्ड जिरोमा? परमेश्वर बोल्दै हुनुहुँदो रहेछ। अनि हामी कसलाई हेर्दैछौँ त? अब हामी त फोकस कसलाई हुँदैछ, कोसँग हुँदैछ? परमेश्वरसँग हुँदैछ। त्यही भएर तपाईँ र हामी सिर्फ देखावटी मात्रै होइन है, आफ्नो हृदयलाई शुद्ध पारेर ध्यान दिएर सुन्नेछौँ। हामी हप्ताभरि के को लागि आउँछौँ त? यो आत्मिक भोजनको लागि आउँछौँ होइन त? त्यो हाम्रो जीवनमा उत्रियोस् भनेर हामी आउँछौँ। त्यति टाढाबाट 400-500 रुपियाँ खर्च गरेर हाम्रो पास्टर यहाँ आउनुहुन्छ। किन आउनुहुन्छ? तपाईँ र मेरो जीवन प्रभुले दिएको, प्रभुले सिकाएको त्यो मार्गमा हिँड्न सकौँ भनेर। हालेलुया। त्यही भएर हाम्रो पास्टरजीलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ र उहाँ अगाडि आइदिनु
हालेलुया, हालेलुया। तपाईहरू सबैजना सन्चो हुनुहुन्छ, खुसी हुनुहुन्छ? खुसी हुनुभयो भने हाँस्नुहोस् है एकपल्ट, नरिसाइकन हाँस्नुहोस्। हुन्छ, हामी परमेश्वरको जीवित वचनमा जानेछौँ। हामीले वचन अन्त कतै जाने छैनौँ, विश्वासकै विषयमा वचन हेर्नेछौँ। हेर्नुहोस्, विश्वास, हामी चाहिँ विश्वासको विषयमा वचन हेर्नेछौँ। यो विश्वास भन्ने शब्द सानो छ, विश्वास शब्द मलाई भन्न एक मिनट पनि एक सेकेन्ड पनि लाग्छ त। विश्वास, प्रिय मित्र, हामी अब विश्वासको बारेमा तपाईहरूलाई पनि थाहा छ, हामीलाई विश्वासको बारेमा थाहा छ। तर हामी फेरि पनि आज फेरि पनि विश्वासकै विषयमा हेर्नेछौँ। विश्वासको विषयबाट हेरेर फेरि हामी प्रभुलाई महिमा दिनेछौँ। हालेलुया। हुन्छ, हाम्रो राणाजी नै आइपुग्नुभयो, जय मसीह छ। प्रभुले आशिष गर्नुभएको होस्। एकदमै परमेश्वरलाई महिमा दिनको लागि मण्डली आइपुग्नुभयो, भइ नभएको समयलाई मिलाएर धन्यवाद छ। प्रभुले आशिष गर्नुभएको होस्। हामीले प्रिय मित्र, फिलिप्पीको पुस्तकमा 1:29 हाम्रो भाइ कसैले पढ्नु?
एक
हजुर
1:29 यस्तो लेखिएको छ, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ।
हजुर, हालेलुया। त्यसपछि आएर तपाईँले हाम्रो यूहन्ना 3:16 पढ्नु। हामी वचनलाई सरासर पढेर फेरि केही बात गर्नेछौँ।
यूहन्ना 3:16 यस्तो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
हजुर, हालेलुया। त्यसपछि हामीले यूहन्ना 20:31 पढ्नेछौँ। हालेलुया, प्रभुलाई धन्यवाद छ।
यूहन्ना 20:21 यस्तो लेखिएको छ, तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु।
हजुर, 31मा 31।
अच्छा, 31।
हजुर,
तर यो लेखिएको, सरी, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरको पुत्र ख्रिष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्।
हालेलुया।
हालेलुया।
हामी अहिले यही तिनवटा वचनलाई हेर्नेछौँ। हामीले वचन पढिसक्यौँ, प्रभुको वचन तपाईँहरू सबैले सुन्नुभयो है, लेखेर पनि राख्नुहोस्, पछि यसलाई रिपिट गरेर हेर्न सक्नुहुन्छ। आज यो वचनबाट किन यो कुरा भयो भनेर है हामीले बात गर्नेछौँ। प्रभुको वचनलाई चाहिँ हामीले पढिसकेका छौँ। प्रभुलाई महिमा भएको होस्। अनि हामीले सबैभन्दा पहिला फिलिप्पी 1:29 पढ्यौँ है। त्यहाँ चाहिँ हामीलाई प्रभुले भन्नुभयो विश्वासको साथै दुःख पनि चाहिन्छ भनेर है। अब कोही मान्छेलाई हामीले गएर भनिदिने भने तपाईँले विश्वासको साथै दुःख पनि झेल्नुपर्छ भन्ने भने उसले विश्वासै गर्दैन, बुझ्नुभएको छ? उसले विश्वासै गर्दैन। तर वचनले भनेको छ नि हामीलाई है। त्यसपछि प्रिय मित्र, हामीले 3:16 पढ्यौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्नेले चाहिँ अनन्त जीवन पाउनेछ। हालेलुया। हामीले 3:16 पढे हो नि, होइन त? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनन्त जीवन पाउनको लागि येशू मसीह के भन्नुभयो? परमेश्वरले विश्वास भन्नुभयो है। यतापट्टि आएर हामीलाई विश्वासले के भन्नु, विश्वासको साथै दुःख पनि चाहिन्छ भन्नुभयो है। अब हामी एउटा उदाहरणलाई हेर्नेछौँ प्रिय मित्र। तपाईँले कोही मान्छेलाई एकदम विश्वास गर्नुहुन्छ, एकदमै विश्वास गर्नुहुन्छ, धेरै समयबाट विश्वास गर्नुहुन्छ। तपाईँले त्यो मान्छेसँग राम्रो प्रकारको उठबस लेनदेन पनि गर्नुभएको छ है, लिने दिने गर्नुभएको छ। तपाईँले उसलाई राम्रो विश्वास गर्नुहुन्छ। अब त्यो व्यक्तिले तपाईँलाई पनि बोलाउनुहुन्छ, बोलाएर भन्नुहुन्छ, भाइ तपाईँ फलानु ठाउँमा गएर मेरो एउटा 10-12 किलोको एउटा सामान छ, तपाईँले ल्याइदिन पर्यो भनेर भन्नुभयो भने तपाईँले पक्कै पनि मना गर्नु हुँदैन। किन मना गर्नुहुन्न कि तपाईँले विश्वास गर्नुहुन्छ नि त उसलाई है, विश्वास गर्नुहुन्छ, त्यही भएर मना गर्नु हुँदैन। तपाईँले त्यो 10-12 किलो सामान बोकेर आउँदाखेरि तपाईँलाई दुःख हुन्छ कि हुँदैन? कि रमाउँदै आउनुहुन्छ कति आनन्द हल्को भएको भन्ने दुःख हुन्छ नि। तपाईँले त्यो 10-12 किलोको सामान बोकेर आउँदाखेरि तपाईँलाई बडा दुःख हुन्छ। तर तपाईँले त्यो दुःख किन चाहिँ झेल्नुभयो त भन्दाखेरि विश्वास गरेको कारणले झेल्नुभयो। उसलाई विश्वास गर्नुभयो नि, त्यो कारणले दुःख झेल्नुभयो। त्यही भएर आज सबैभन्दा पहिला हाम्रो जीवनमा परमेश्वरले चाहिँ उहाँको पुत्रमाथि विश्वास गर्न भन्नुभएको छ है। उहाँको पुत्रमाथि विश्वास गर्न भन्नुभएको छ। उहाँको पुत्र मुक्तिदाता हो। उहाँको पुत्रबाट मानिसको, उहाँको पुत्रको लौबाट मानिसको पापको क्षमा हुन्छ। उहाँको पुत्रद्वारा मानिसले अनन्त जीवन पाउँछ। उहाँको पुत्रद्वारा पितासँग मिलाप गर्न पाउँछ है। उहाँको पुत्रबाट मानिसको जीवनमा परमेश्वरप्रतिको कुरा सबै कुरो सम्भावना छ, सजिलो छ उहाँको पुत्रद्वारा। त्यो के भयो त? विश्वासद्वारा है। विश्वासै गरिँदैन भने केही पनि छैन। तपाईँले त्यो व्यक्तिलाई विश्वास गर्नुहुन्थेन भने तपाईँले उसलाई म सक्दिनँ, अरू कसैलाई खोज्नु भन्नुहुन्छ। तपाईँले उसलाई विश्वास गर्नुभयो, तपाईँ दुःख पनि झेल्न तयार हुनुभयो प्रिय मित्र। त्यही भएर त्यो दुःख झेल्दाखेरि तपाईँलाई दुःख त भयो, तर तपाईँलाई दुःख भए तापनि तपाईँले त्यो मान्छेप्रतिको विश्वासलाई त्याग्नु हुँदैन।
झन् तपाईँको र त्यो व्यक्तिको विश्वास झन् अझै बलियो हुन्छ, झन् अझै बलियो हुन्छ। तपाईँले जो व्यक्तिसँग व्यवहार गर्नुभएको छ, ऊ व्यक्तिले तपाईँलाई जो काम दिनुभयो, त्यो काम तपाईँले गर्नुभयो, त्यो काम गर्दा तपाईँलाई दुःख भयो, तर त्यो दुःखले त्यो विश्वास गर्ने, तपाईँले जसलाई विश्वास गर्नुभएको थियो उसको र तपाईँको अझै घनिष्ठ सम्बन्ध बन्छ। प्रिय मित्र, आज तपाईँको र मेरो जीवनमा प्रभु येशू मसीहलाई हामीले कतिको विश्वास गरेका छौँ कि विश्वास गरेका छैनौँ? हामीले आफूलाई जाँच्नलाई जरुरी हुन्छ। परमेश्वरको पुत्रलाई, प्रभुलाई विश्वास गरेका छौँ कि या उहाँले बनाएको चिजमा हामी दिवाना भएर बसेका छौँ? उहाँले जो सृष्टि गर्नुभयो मानिस जातिको लागि यो पृथ्वीमा, होइन, हामी भित्रको भावनाहरूले, भित्रको आचरणहरूले डल्लै विश्वास सृष्टि भएको कुरापट्टि गर्ने अनि मुखले चाहिँ परमेश्वरपट्टि विश्वास गर्ने, यस्तो भएको छ भने तपाईँको र मेरो जीवनमा परमेश्वरले त हेरिरहनुहुन्छ अनि हेरेर उहाँले पत्ता लगाउनुहुन्छ हामी कतापट्टिको पाटामा लचक्क छौँ। उहाँले बनाएको चिजमा विश्वास गरेर लचक्क छौँ कि बनाउने परमेश्वरमा विश्वास र भरोसा गरेर हामी ढिट र लचक्क भएर बसेका छौँ? परमेश्वरले पत्ता लगाउनुहुन्छ। प्रिय मित्र, अब परमेश्वरले पत्ता लगाएपछि त के गर्नुहुन्छ त हाम्रो जीवनमा? है, हामीलाई यो हामी एउटा वचनमा जानेछौँ प्रिय मित्र। प्रभुलाई महिमा भएको होस्, उहाँलाई धन्यवाद छ। हामीले हाम्रो मण्डलीमा यसो पानीको पनि प्रबन्ध गर्नु पर्ला जस्तो छ अब है, किनभने गर्मी महिना आयो, ठ्याक्क अब यो एकछिन बोलेको मुख ट्याक्कै सुकेको छ, हेर्नु है,
प्रबन्ध भइसक्यो।
भइसक्यो। ए हालेलुया, धन्यवाद छ, प्रभुलाई महिमा होस्। हुन्छ, अब हामीले यूहन्नाको त्यो 1 2 3 जो 1 यूहन्ना छ त्यसको 5 को हामीले 10 लाई हेर्नेछौँ। 10 लाई हाम्रो कोही पनि भाइले पढिदिनु।
ल हुन्छ। पहिलो यूहन्ना 5 अध्यायको 10 पदमा यस्तो लेखिएको छ, जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ, परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुटा तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीमा त्यसले विश्वास गरेको हुँदैन।
हजुर, हालेलुया। हुन्छ, हाम्रो भाइले पढ्नुभयो, धन्यवाद छ। अब हामीले यहाँनिर आएर प्रभुको वचनलाई यसरी हेरेका छौँ, जसले परमेश्वरको पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ, परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुटा तुल्याएको हुन्छ। अब हामीले परमेश्वरको पुत्रलाई प्रति हाम्रो विश्वास हुँदैन, भरोसा हुँदैन, आशा हुँदैन, हामी उहाँमा पुरा आड लिएर आउन सक्दैनौँ भने, हामी उहाँलाई विश्वास गर्दैनौँ भने फेरि हामी त अटोमेटिक झुटो भइरहेका छौँ। हेर्नुहोस् है, झुटो क्या? तपाईँको सामुन्ने आएर कसैले झुट बोल्यो भने मनपर्छ? मन पर्दैन नि। कि मनपर्ने व्यक्ति मन हात उठाउनु त, कसलाई झुट मनपर्छ धेरै? अब जब हामीले चाहिँ उहाँको पुत्रलाई पुरा विश्वास गर्दैनौँ नि, त हामी त अटोमेटिक झुटो भइरहेको छौँ। फेरि झुटो क्या? झुटो, झुट तुम्ही फसा रहे क्या ऐसा करके, होइन? झुटो। हामीले परमेश्वरको पुत्रलाई पुरा विश्वास गर्दैनौँ भनी, पुरा आशा गर्दैनौँ, पुरा भरोसा गर्दैनौँ, हामी पुरा उहाँमा आँट लिँदैनौँ, हामी उहाँलाई विश्वासै गर्दैनौँ भने फेरि हामी झुटो भइरहेको छौँ। प्रिय मित्र, अब झुटो भइरहेको ठाउँमा जहाँनिर हिलो छ त्यहाँनिर तपाईँले सुक्खा माटो धेरै पाउनुहुन्छ? हिलै पाइन्छ, होइन? अब झुटो भएको हृदयमा चाहिँ परमेश्वरले उहाँको राज्यको शक्तिमय कुराहरू, उहाँको राज्यको मानिसलाई बनाएको जति पनि क्रियाकलापहरू छ उहाँको राज्यमा, त्यो कुराहरूको उहाँले एक झलक पनि उहाँले देखाउन सक्नु हुँदैन, किनकि उनले विश्वासै गर्दैन, झुटो हो। अब पुत्रले नै विश्वास गरेको छैन भने त अब अरू कुरा कहाँ उसले विश्वास गर्छ? हामीले उहाँको पुत्रमा नै विश्वास गरेका छैनौँ। उहाँको पुत्रलाई हामीले पुरा रूपले यो विवेकबाट, विचारबाट, सोचाइबाट हामीले उहाँलाई विश्वास गर्नुपर्छ। बुझ्नुभयो त? यो विवेकबाट, यो भित्रको कुरोलाई चाहिँ खालि परमेश्वरले हेर्नु। यो सोचाइले तपाईँले के के कुरा सोच्नु भएको छ? प्रभुले मान्छेको लागि जो बनाइदिएको चाहिँ, प्रभुले जो मानिसको लागि बनाइदिनु भयो यो पृथ्वीमा कति असल असल कुरा छ नि, होइन र? त्यतैपट्टि मात्रै विश्वास गरेर तपाईँको विवेक, विचार, थिङ्किङ, आचरण, तपाईँको ढाँचा, उठाइ बसाइ सबै त्यतापट्टि लचत्त भएर मात्रै दौडेको छ भने, किनकि विश्वास त्यतै छ। जता विश्वास भयो त्यतै मन जाने त, होइन? आज परमेश्वरको पाटोपट्टि तपाईँको त्यो भित्रको मन नआउनु, नमान्नु, नलाग्नुको कारण चाहिँ यही हुन्छ कि विश्वासै नभएर, विश्वासै नभएर, विश्वासै नभएर। प्रिय मित्र, गाउँमा कोही एउटा साहु छ भने चार पाँचवटा साहु हुन्छन्, 10-12वटा साहु हुन्छन्, होइन? तपाईँलाई जसलाई विश्वास लाग्छ तपाईँ त्यही त जानुहुन्छ, होइन? त्यही जानुहुन्छ तपाईँ, अन्त जानुहुन्न नि, है? अस्ति मलाई 500 जरुरी पर्यो, मेरो बिल्डिङमा करोडपति मान्छे पनि छन्, तर मलाई कसैले पनि विश्वास लागेन। म राणा साहब विश्वास लाग्यो, मैले उहिले परिवारहरू पठाएर आएँ। विश्वास जहाँ लाग्यो त्यही जान्थ्यो। अब त्यही, अब ए राणा त अब लाखौँपति मान्छे करोडपतिसँग काम चलाउँछु भन्छ नि मैले, तर ती करोडपति मलाई विश्वासै लागेन। हेर्नुहोस् है प्रिय मित्र, त्यही भएर आज तपाईँको र हाम्रो जो विवेकहरू, जो विचारहरू, जो भित्रको अन्तस्करणहरू जो परमेश्वरको राज्यपट्टि गएर प्रभुको कुरालाई खोताल्न मान्दैन नि, त्यसको कारण चाहिँ सिधै यही देखिन्छ, विश्वासै नभएर। भन्नुभयो त, विश्वासै नभएर। हेर्नुहोस्, त्यही भएर प्रिय मित्र, आज हामीले जीवित परमेश्वरमाथि, उहाँको एकलौटे पुत्रमाथि हामीलाई चाहिँ परमेश्वरले विश्वास गर भन्नुभयो। यति महान परमेश्वरले चाहिँ हामीले यूहन्नाको पुस्तक 20:31 हेरेका थियौँ, हामी त्यहाँबाट फेरि जानेछौँ। म पढ्छु यहाँबाट, कोही छैन, येशूलाई महिमा होस्। तर यी लेखिएका छन् कि तिमीहरूले येशु परमेश्वर का पुत्र ख्रिष्ट हुनुहुन्छ भनी विश्वास गर। है, येशु ख्रिष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर भनेर हामीलाई चाहिँ आज्ञा आयो, उहाँलाई विश्वास गर्ने आज्ञा आयो। हामीले यो उहाँलाई पुरा विश्वास गर्छौँ भने ओहो, उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ नै सारा सृष्टिको मालिक हो, उहाँले नै यो पृथ्वी बनाउनु भयो, पृथ्वीका यावत थोक उहाँकै हुन्, उहाँ बिना केही पनि छैन, उहाँले जुन बनाउनु भयो, उहाँले तारा बनाउनु भयो, उहाँले पृथ्वी बनाउनु भयो, उहाँले मानिस जाति बनाउनु भयो, उहाँले मानिसलाई यस्तो असल बनाउनु भयो, उहाँको कार्यहरू असाध्यै महान छ, उहाँलाई छोडेर कुनै पनि परमेश्वर छैनन्, उहाँ नै मात्र प्रभु हुनुहुन्छ, स्वर्ग नै उहाँको हो, पृथ्वी नै उहाँको हो, सम्पूर्ण कुरो उहाँको हो। मेरो प्रभुलाई म खोज्छु, उहाँ नै कति असल हुनुहुन्छ, उहाँले मेरो लागि क्रुसमा मर्नुभयो, रगत बगाउनुभयो, काँटी ठोकिनुभयो, उहाँले मेरो लागि कति ठुलो उपकार गर्नुभयो, हो प्रभु तपाईँ कति प्रेमिलो हुनुहुँदो रहेछ भनेर हामी भित्रबाट चाहिँ आफूलाई तोड्छौँ भने हामी बल्ल परमेश्वरलाई विश्वास गर्न सक्छौँ, उहाँको पुत्रलाई। हामी दिनैभरि रातैभरि संसारकै कुरा, यो बच्चालाई के गर्ने हो, घरलाई के गर्ने हो, बाउलाई के गर्ने हो, आमालाई के गर्ने हो, त्यसलाई के गर्ने हो, यता के जाने हो, त्यता के जाने हो, काँडा ल्याउने हो, के गर्ने हो, के के चाहियो, के लाउने, के खाने, के नखाने, कहाँ सुत्ने, कहाँ नसुत्ने, कसलाई भेट्ने, के नगर्ने। ए हेर्नु है, संसारको पिताले चाहिँ हामीलाई यतापट्टि पाटोमा चाहिँ तिमीहरूलाई अहिले ठ्याक्कै चाहिने भनेको त यो को हो त, यसलाई पहिला विश्वास गरेर हात लगाइहाल न। त नदेखिने अदृश्य परमेश्वरलाई त फेरि पछि खोज्दै गराउला नि। उसले हामीलाई भित्र आएर आत्मामा आएर उसले हामीलाई चाहिँ काने खुसी गर्छ क्या, त्यो मन दिन्छ, त्यो मन दिन्छ। अनि हामी पनि के गर्छौँ, साँच्ची हो नि त, हो म संसारमा छु, अहिले त यही चिज लागेन न भनेर फेरि हामी पनि हाम्रो विवेक, विचार, आचरण, स्वभाव, ढाँचा, हाम्रा सबै कुराहरू पहिला संसारपट्टि नै जान्छ है। पहिला संसारपट्टि गएपछि के भयो त हाम्रो जीवनमा? अनि हामी दोस्रो चाहिँ प्रभुपट्टि गयौँ, दोस्रो परमेश्वरपट्टि गयौँ फेरि हामी। तर बाइबलले चाहिँ पहिले जान भन्यो नि त हामीलाई अघि, होइन? प्रभुको वचनले हामीलाई पहिला भनेको छ नि उहाँको राज्यमा। हामीले यो होइन कि संसारको कुरो गर्दै नगर्ने भनेको होइन, पहिला। गाउँमा चार पाँचजना मान्छे छ, पहिला त विश्वासहरूको मान्छेपट्टि जान्न अर्कैपट्टि दौडिन्थ्यो, पहिले दौडिनुहुन्छ। मैले जसलाई विश्वास गर्छु म त्यसैमा जान्छु, होइन? पहिला त्यतै जानुहुन्छ, अन्त म जाँदै जान्दिनँ, किनकि म त्यही विश्वास गर्छु। तपाईँसँग समय भए पनि नभए पनि, फोन गरेर हुन्छ कि खबर पठाएर हुन्छ कि के गरेर हुन्छ, पहिला तपाईँ विश्वास गर्ने भएरै जानुहुन्छ, है? तपाईँले जिउने जीवनमा, हामीले जिउने जीवनमा परमेश्वरलाई दिने कुराहरू समय, मन, विचार, प्रार्थना, बाइबल पढाइ, भरोसा, आड, पहिला त परमेश्वरपट्टि जानु पर्यो नि त, होइन? किनकि हामीले उहाँलाई विश्वास गर्छौँ नि। प्रिय मित्र, अनि हामीलाई परमेश्वरले भन्नुभयो यहाँनिर चाहिँ उहाँको पुत्रमा विश्वास गर्न भन्नुभयो। अब पुत्र र पिता सृष्टि गर्दाखेरि पुत्र नै हुनुहुन्छ, पिता नै हुनुहुन्छ। हेर्नु है, अब परमेश्वरले यो पृथ्वीलाई बनाउँदै नबनाउनु भएको भए त तपाईँलाई मम्मी पनि हुन्थेन, संसारको यति तपाईँलाई मलाई चाहिने चिज पनि हुन्थेन, केही पनि हुन्थेन। हुन्थ्यो त? हुन्थेन नि। भनेपछि त बनाउने परमेश्वरलाई चाहिँ हामीले विश्वास गर्नु पर्यो। बनाउने प्रभुलाई विश्वास गर्नुहोस्, त्यसपछि तपाईँलाई मलाई उद्धार र मुक्ति दिने परमेश्वरलाई विश्वास गर्नुहोस्, पुत्रलाई, है। प्रिय मित्र, हाम्रो विश्वासलाई पहिला हामीले मजबुती बनाएर जाऊँ। विश्वास मजबुती बनाएर गएपछि चाहिँ फेरि काम भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ के भन्नु त, दुःख भोग्नु।
दुःख भोग्नु कुरो चाहिँ विश्वास गरेको व्यक्तिको लागि दुःख भोग्न केही पनि झैँ लाग्दैन। केही झैँ लाग्छ त? केही झैँ पनि लाग्दैन। तपाईँले जसलाई विश्वास गर्नुहुन्छ उसको लागि दुःख भोग्नु पर्यो भने केही झैँ पनि लाग्दैन। परमेश्वरको पुत्र यो पृथ्वीमा जब हुनुहुन्थ्यो, उहाँले आफ्नो पितामाथि पुरा भरोसा आशा गर्नुहुन्थ्यो। आफ्नो पितालाई सबैभन्दा पहिलो प्राथमिकता दिएर उहाँ हिँड्नुहुन्थ्यो, रहनुहुन्थ्यो। उहाँको सबै कुरो पिता नै हुनुहुन्थ्यो, यो पृथ्वीमा हुनुहुन्थ्यो। पृथ्वीको कुनै पनि कुराबाट उहाँले लिप भएर नजिक भएर रहनु भएन, पिताकै नजिक भएर रहनुभयो। त उहाँले कत्रो दुःख भोग्नुभयो, भोग्नुभयो नि दुःख। त्यो दुःख भोग्दाखेरि कोही भाग्न खोज्नुभयो, कोही लुक्न खोज्नुभयो, कोही छिप्न खोज्नुभयो, कोही बहाना गर्नुभयो, कोही भोलिलाई भन्नुभयो, कोही एक महिना पछिलाई भन्नुभयो, भन्नु भएन नि। उहाँले दुःख राजी खुसीले उहाँले दुःख भोग्नु भएको छ। केही बोल्दै नबोली उहाँले दुःख भोग्नु भएको छ, किनकि उहाँलाई पुरा विश्वास थियो, मेरो पिताले मलाई फेरि जीवन दिनुहुन्छ, फेरि उठाउनुहुन्छ। हालेलुया। प्रिय मित्र, आज तपाईँले र मैले यो विश्वासलाई बलियो बनाउँछौँ भने तपाईँको भित्रको चिज सबै परमेश्वरले सुरक्षा गर्नुहुन्छ। तपाईँले घरको ताला बलियो बनाउनु भयो भने नि तपाईँ कहीँ पनि घरको चिज छोडेर जान सक्नुहुन्छ, किनकि मेरो ताला बलियो छ, होइन? अब विश्वासलाई हामीले चाहिँ परमेश्वरप्रति बलियो बनाउनु पर्यो, प्रभुसँग शक्ति मागेर। तपाईँ जति उहाँमा आशा गर्नुहुन्छ, जति भरोसा गर्नुहुन्छ, जति आफ्नो कुरा उहाँलाई छोडिदिनुहुन्छ, जति संसारप्रति मन लाउनुहुन्न, जति उहाँप्रति मन लाउनुहुन्छ, त्यति नै तपाईँको त विश्वास बलियो हुँदै जान्छ। हालेलुया। मेरो विश्वास बलियो हुँदै जान्छ। अनि विश्वास बलियो हुँदै गएपछि हाम्रो जीवनमा त्यो विश्वासको बिउ छर्यो। अब त्यो विश्वासको बिउ छर्नेपछि चाहिँ त्यो उम्रिने, त्यो कुहिने, त्यो टुसा लाग्ने त्यो काम फेरि परमेश्वरले गर्नुहुन्छ। हालेलुया। त्यही भएर हामीले आफूलाई विश्वासको बिउ छरौँ प्रिय मित्र, हामी आफूमा है। अनि त्यही भएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, प्रभुलाई महिमा भएको होस्। त्यसपछि हामीले हेरेका थियौँ प्रभुको वचनलाई हामी अलि बिस्तारै बिस्तारै बोलाउँ। बोल्दा बोल्दै अलि चर्कै भएको छ। मेरो आवाज चर्को त भएन नि?
ठिक छ।
हजुर हुन्छ। प्रभुलाई नै महिमा भएको होस्, परमेश्वर पितालाई धन्यवाद छ। हामी उहाँको वचनलाई म फेरि एउटा तपाईँको बिचमा हेर्नेछु। तपाईँहरू ठिकै हुनुहुन्छ?
एकदम।
केही कुरो बुझ्नु भएको छ?
बुझेको छ।
हुन्छ, हामी प्रभुलाई महिमा भएको होस्। प्रभुको वचन हेर्नेछौँ। हामीले अघि 1:29 पढेका थियौँ। फिलिप्पी, किनभने ख्रिस्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। हालेलुया।
हालेलुया।
अब तपाईँले कहिल्यै पनि यसरी मनमा तपाईँले यो नसोच्नुहोस्, अब त दुःख पनि त भोग्नु पर्दो रहेछ, कता विश्वास गर्ने, नसोच्नुहोस्। दुःख भोग्नुपर्छ भनेर नसोच्नुहोस्। हाम्रो जीवनमा हामीले एउटा उदाहरण हेऱ्यौँ, होइन? त्यसपछि फेरि बाइबलले काम पनि बताउँछ हामीलाई, है, विश्वासको काम पनि बताउँछ। जसरी तपाईँले प्रभुलाई विश्वास गरेपछि तपाईँले कोही मान्छेलाई विश्वास गर्नुभयो, तपाईँलाई त उसको 12 किलोको सामान बोकेर गरुङ्गो भए पनि तपाईँले उसँग विश्वासको नाता तोड्नु भएन नि।
झन् बलियो भयो।
एकदम।
हालेलुया। तपाईँले दुःख गरेको कारणले त विश्वास तोडिरहेको पर्ने हैन, तर तपाईँको विश्वास झन् बलियो भयो, तपाईँको घनिष्ठ झन् बलियो भयो। अब जब हामी उहाँलाई विश्वास गरेर अघि बढ्छौँ नि, यो दुःख भन्ने कुरा चाहिँ हामी आफैलाई आनन्द लाग्दो कुरा आउँछ भोलिको समयमा।
आमेन।
तपाईँलाई येशूको खातिर दुःख नझेलिकन तपाईँलाई चैनै आउँदैन, किनकि यो विश्वासले तपाईँलाई त्यस्तो बनाउँछ। यो विश्वासले चाहिँ, हालेलुया, यो विश्वासले त्यस्तो बनाउँछ। त्यसपछि काम, तपाईँलाई यो विश्वासले भोलिको समयमा फेरि काममा पनि त्यसरी नै लान्छ, किनकि जसरी दुःखमा लग्यो तपाईँलाई केही झैँ लागेन नि, एकछिनको थकाइ त लाग्यो, एकछिनको अल्छी लाग्यो, तर त्यो जो व्यक्तिलाई विश्वास गरेको, जो व्यक्तिले विश्वास गरेको ऊ दुईटाको सम्बन्ध नि झन् बलियो भयो, झन् घनिष्ठ भयो है। तपाईँलाई पनि झन् भित्रबाट के भयो त, मैले यहाँको यस्तो गरिदिएँ, अहिले त मलाई ठिक लागेको छ, मैले मना गरेको भए नमजा हुन्थ्यो हैन। तपाईँले त्यसलाई मना गर्नुहुन्थ्यो भने तपाईँ पस्ताउनुहुन्थ्यो हैन। प्रिय मित्र, विश्वास हाम्रो जीवनमा मजबुती भएपछि दुःख काम त्यहीँ झुन्डेर आउँछ। फेरि त्यो तपाईँको जीवनमा विश्वासै छैन भने फेरि न दुःख, ख्रिस्टको दुःख न हामीलाई मनपर्छ, न ख्रिस्टको काम हामीलाई मनपर्छ, किनकि विश्वासै नभएको कारणले गर्दाखेरि। त्यही भएर तपाईँले र मैले आज उहाँलाई विश्वास गरेपछि चाहिँ उहाँलाई पुरा हृदयले, भित्रका विवेकले, विचारले, सोचाइले, थिङ्किङले, सबै कुराले तपाईँ विश्वासमा भरिपूर्ण भएपछि चाहिँ तपाईँको जीवनमा तपाईँलाई अब के लाग्छ त भन्दाखेरि बाइबल पढ्न मन लाग्छ, प्रार्थना गर्न मन लाग्छ, प्रेम देखाउन मन लाग्छ, गाली छोड्न मन लाग्छ, मिल्ती मिलाप गर्न मन लाग्छ, मिलेर बस्नु मन लाग्छ, रिसाउनु मन लाग्दैन, झगडा गर्न मन लाग्दैन, अशान्ति गर्न मन लाग्दैन। त्यसको जग्गामा तपाईँलाई प्रेमै मात्रै गर्न मन लाग्छ। प्रेमी त्यसले हामीलाई फेरि त्यो बाटोपट्टि बढाउँछ है। तपाईँले त्यो विश्वास गरेको मान्छेलाई जहाँ गए पनि सम्झिरहनुहुन्छ, जुन ठाउँमा गए पनि सम्झिरहनुहुन्छ, यार म त्यसलाई कस्तो विश्वास गर्थेँ, मैले मेरो काम गरिदिनुहुन्थ्यो है। प्रिय मित्र, तपाईँले ख्रिस्टलाई साँचो हृदयले विश्वास गर्नुहोस् त, तपाईँलाई चाहिँ उहाँप्रतिको कुरामा त्यो विश्वासले लान्छ। आज हामी मानिसलाई निन्द्रा मनपर्छ नि, के मनपर्छ निन्द्रा है? बेलुका तपाईँलाई यस्तो कहिले लाग्छ, आज म नसुतिकन बसिदिन्छु, कहिले कहिले यस्तो लागेको छ? लागेको छ भन्नु है, आज म नसुती आनन्द लिन्छु, यस्तो कसैलाई लाग्छ? लाग्दैन नि होइन? किनकि तपाईँलाई थाहा छ, तपाईँले त्यसलाई विश्वास गर्नुहुन्छ कि म सुत्नुपर्छ, मेरो शरीरमा एनर्जी आउँछ, मेरो शरीर फुर्ती फार्ती हुन्छ, मलाई भोलि बिहान चाहिँ रमाइलो लाग्छ है, निन्द्रा पुगेपछि चाहिँ एकदमै असल लाग्छ भन्ने तपाईँलाई विश्वास छ नि। त्यही भएर तपाईँ त्यो निन्द्रामा झुडी परेको नै गरे हो। अभी 5 मिनट और सोते यार, 10 मिनट और सोते यार, नहीं आधा घन्टा और सोते यार, तपाईँले त्यसलाई विश्वास गर्नुहुन्छ। त्यही भएर तपाईँ त्यसमा लागेको लागै गरे, बुझ्नुभयो त? अनि जसरी तपाईँले ख्रिस्टलाई विश्वास गर्नुहुन्छ नि, तपाईँ फेरि यसरी नै ख्रिस्टपट्टि लागिरहनुहुन्छ, बुझ्नुभयो? यसरी नै लागिरहनुहुन्छ। प्रिय मित्र, आज विश्वासको कमी हामीले चाहेर हामीले विश्वासको कमी गराउने होइन, हामीलाई विश्वासको कमी गराउने आत्मा घुमिरहेको हुन्छ यो पृथ्वीमा। बुझ्नुभयो? उसले हामीसँग आत्मामा युद्ध गर्न आउँछ। यो पृथ्वीमा यस्तो आत्मा छ, उसले आत्मामा युद्ध गर्न आउँछ। अनि त्यो युद्धमा चाहिँ हामी विश्वासको युद्धमा उसले हामीलाई जितेर जान्छ, अनि हामी विश्वासको युद्धमा हारेर बस्छौँ। अनि हारेको व्यक्ति के गर्ने भनिरहन्छ? हेर्नुहोस्, हारेको व्यक्ति कहिलेकाहीँ नाचेर उफ्रिने गीत गाउँदा देख्नु भएको खेलमा देख्नु भएको नि, न्याउन परेर देखिन्छ, किन हारे भने क्या है। आज शैतानले हामीलाई चाहिँ यो संसारको उसले चाहिँ हामीलाई भित्रको त्यो विश्वासको युद्धमा चाहिँ उसले हामीलाई पल्टाको पल्टै गर्छ। अनि सर्लकै परिणाम देखेको देख्दै छ। किनकि अब हामीले त्यही यूहन्नाको पुस्तक 3:16 मुनि पढ्दै जानु त भाइ, 3:16 मुनि पढ्दै जानु। अब परिणाम चाहिँ कस्तो छ हेर्नुहोस् है, मनै नलाग्ने।
ओके, चलिए 3:16।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
हजुर हजुर
किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो।
हजुर हजुर
जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर
विश्वास।
विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेकै छैन। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थियो। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र त्यो ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछ। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिरहेका हुन् भन्ने प्रष्टै देखिन्छ।
हालेलुया।
हालेलुया।
वचन सुन्नुभयो।
एकदम।
अब प्रिय मित्र, सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसैले उसले गरेका कामहरू परमेश्वरमा गरेका हुन् भन्ने प्रष्टै देखिन्छ, प्रष्टै देखिन्छ। जब हामी त्यो आत्माको त्यो युद्ध हुन्छ नि, विश्वासको युद्ध, विश्वासको युद्धमा जब हामीलाई कोही विश्वासको युद्धमा हामीलाई जब उसले आत्माले पल्टाएको हुन्छ नि, आत्माले पल्टाएपछि चाहिँ किन हामीलाई विश्वासै छैन, अनि विश्वास नभएको कारणले चाहिँ फेरि हामी परमेश्वरको राज्यपट्टि, प्रभुको कुराहरूपट्टि, उहाँको खोजीपट्टि, उहाँको भरोसापट्टि, उहाँको आशापट्टि, प्रेमपट्टि, शान्तिपट्टि, रमाइलोपट्टि, मिल्तीमिलापट्टि हामी आउनै चाहँदैनौँ। किन आउन चाहँदैनौँ भन्दाखेरि हामी हारेको छौँ नि त। हारेको व्यक्तिलाई चाहिँ हामीलाई त्यसले चाहिँ जित्यो है, दुष्टले हामीलाई जित्यो। अब हामीलाई दुष्टले जितेपछि त हामी कसको भयो त? जसको जितेपछि हामी उसको अन्डरमा भयो नि त, होइन? उसको अन्डरमा भयो जितेपछि। जसले जित्छ उसको अन्डरमा हामी भइन्छ। हेर्नुहोस् है, हामीमा आत्मिक युद्धमा जसले जित्छ उसको अन्डरमा उसले हामीलाई चेपेर राखेको हुन्छ। तपाईँले जित्ने मान्छेलाई लडाएपछि जित्ने हो नि त, तपाईँले चेपेर लडाउनुहुन्छ नि त, होइन? तपाईँको अन्डरमा हुन्छ नि त, होइन? यो विश्वासमा चाहिँ तपाईँ हामीलाई चाहिँ उसले आत्मिक युद्धमा लडाको लडाइँ गर्छ अनि उसको अन्डरमा राखेको हुन्छ। उसको अन्डरमा राखेको कारणले अनि हामीलाई ज्योतिमा आउन डर लाग्छ। हेर्नुहोस्, हामीलाई ज्योतिमा आउन डर लाग्छ। प्रेम ज्योति, मिल्ती मिलाप ज्योति, शान्ति ज्योति, है, एक दुसरामा झगडा नगर्नु ज्योतिको काम, मिलेर बस्नु ज्योतिको काम, है। अब यस्ता बाइबलपट्टि लाग्नु, प्रभुपट्टि लाग्नु, उहाँमा दिवानो हुनु ज्योतिको काम। तर हामीलाई यो कुरापट्टि चासै नलाग्नु, यहाँको कुरा बुझ्नै मन नलाग्नु, यहाँको कुरा पालनै गर्न मन नलाग्नु, यहाँको कुरा हाम्रो जीवनमा लागू नै गर्न मन नलाग्नु चाहिँ के भन्दाखेरि हामीलाई विश्वासले उसले जितेको छ, उसले लडाएको छ र उसले हामीलाई आफ्नो कब्जामा राखेको छ। हामी त्यहाँबाट उम्किनै सक्दैनौँ, किनकि हामी हारेको मान्छे नि त, च्याप्प च्याप्प राखेको छ है। प्रिय मित्र, त्यही भएर आज तपाईँ र मेरो जीवनमा हामीले एकदमै यो विश्वासलाई यो हामीले प्रभुपट्टि बलियो बनाउँदै लैजाउँ। हेर्नुहोस्, हालेलुया। सजिलो कुरा हाम्रो जीवनमा परमेश्वरले हामीलाई दिनुभएको छ, कुनै अप्ठ्यारो कुरै छैन। उहाँको आज्ञाहरू चाहिँ सजिलो छ, कुनै पनि गरुङ्गो छैन। तपाईँले जो कामहरू हामीले संसारमा गर्दै आयौँ त्यो कुरालाई छोड्दै आउनु हो क्या है। हिजो म मेरो परिवारसँग आधा आधा घन्टामा लडेको लडाइ गर्थेँ, 15-15 मिनटमा रिसाएको रिसै गर्थेँ है, 10-10 मिनटमा धेरै धेरै गर्थेँ, कता कता के के भयो भनेर हेर्नु है। त्यो अब त्यसले भनेको नि त आफूलाई, हेर्नुहोस्। अब त्यसलाई छोडेर चाहिँ प्रभुमा म विश्वास गरेर आएँ कि उहाँले चाहिँ यो सबै कुरो निकालिदिने शक्ति चाहिँ उहाँमा रहेछ। अनि प्रभु मैले मेरो जीवन तपाईँलाई मैले समर्पण गरेँ, मैले तपाईँलाई ग्रहण गरेँ, तपाईँ मुक्तिदाता हो, तपाईँ उद्धारकर्ता हो, मेरो यो पापको बोझबाट तपाईँले मलाई हटाउन सक्नुहुन्छ प्रभु भनेर म उहाँलाई विश्वास गरेर आएँ। उहाँले हटाइदिनु भयो। हालेलुया। अनि उहाँले हटाइदिनु भयो। अनि उहाँले हटाइदिएपछि अब फेरि पनि मेरो जीवनमा त्यही नै छ भने त अनि कहाँ चाहिँ परमेश्वर त हटाइदिनु भयो, फेरि मैले शैतानलाई स्थान दिन्छु भने उसले आएर फेरि बास गर्छ र फेरि त्यही कुराले मेरो जीवनमा अटोमेटिक सुरु भइहाल्छ। अनि मेरो नाम चाहिँ के भयो त? फलानु भाइले ऊ त्यहाँ ग्रहण गरेर विश्वास गरेको थियो, भाइ जयमसी भाइ विश्वासी हो, नाम विश्वासी कसले हो? अब नाम विश्वासी कसले हो? तर उसले येशूलाई विश्वास गरेकै छैन। किन त्यो गर्थ्यो भने उसले पुरानो काम छोड्थ्यो क्या, फेरि पुरानो काम छोड्थ्यो, लडाइँ छोड्थ्यो, झगडा छोड्थ्यो, अशान्ति छोड्थ्यो, क्रोध छोड्थ्यो, निन्दा छोड्थ्यो, अपमान छोड्थ्यो, छिमेकीलाई प्रेम गर्थ्यो, नराम्रो सबै कुरो छोड्थ्यो। किनकि येशू चाहिँ ज्योति हो नि त है, ज्योतिमा त अँध्यारो हुँदैन नि त, त्यो अँध्यारो ज्योतिमा हो है। ज्योति अँध्यारोमा आएपछि त चम्क्यो नि त फेरि। अब त्यो अँध्यारैको काम ममा छ, फेरि भएको भइ छ भने अनि म आफूलाई विश्वासी भनेको भनेको चिजप्रति विश्वास गर्दिनँ, अनि म झुटो भएर बसेको छु। झुटो क्या? झुटो, झुटोलाई फेरि संसारको मान्छेले मन परायो भने प्रभुले मन पराउनु हुँदैन। त्यही भएर हामी प्रिय मित्र, हामी आफू आफूलाई झुटो साबित नगरौँ परमेश्वरको राज्यमा, सच्चा साबित गरौँ। विवेकबाट, विचारबाट, थिङ्किङबाट, देखाउटीबाट होइन है। किनकि परमेश्वरले भित्रका कुरा हेर्नुहुन्छ। अब भित्रको कुरा फेरि त्यो बाहिर आफै देखिँदै आउँछ, देखिँदै आउँछ है। फल पाक्यो भने भित्रबाट पाक्दै आउने हो नि, अनि बाहिर पहेँलो भएर देखिन्छ। त्यही भएर आज तपाईँले र मैले मेरो जीवनमा ख्रिस्ट येशूलाई साँचो विश्वास गरेर हामी अघि बढ्नुपर्छ। अनि हामीलाई विश्वासको आत्मिकी लडाइँमा संसारको पिताले युद्ध गर्न आत्मिकी लडाइँमा आउँदाखेरि तपाईँले उसलाई जित्नुपर्छ। उसलाई जित्नु भनेको चाहिँ तपाईँले गरेको कामलाई जो अशान्तिमा हुनुहुन्थ्यो भने अब तपाईँ त्यो अशान्तिलाई तपाईँले त्याग्नु भएको छ भने तपाईँले जित्नु भएको छ। तपाईँसँग झगडा गर्ने बानी थियो, त्यो झगडा गर्ने बानी अब तपाईँसँग छैन भने तपाईँले जित्नु भएको छ। हालेलुया। तपाईँलाई एक दोस्रोलाई प्रेम गर्ने बानी छैन भने तपाईँले अब प्रेम गर्न थाल्नु भएको छ भने जित्नु भएको छ है। तपाईँले एक दोस्रोसँग तपाईँ इबी र रिसिबी गर्नुहुन्थ्यो, अब तपाईँलाई त भित्रबाट इबी रिसिब चाहिँ घिन लाग्छ, त्यस्तो कुरा स्वामी तपाईँलाई घिन लाग्छ भने तपाईँ फेरि जित्नु भएको छ आत्मिक लडाइँमा है। अनि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ है, विश्वास गर्नुभएको छ, उहाँ चाहिँ असल परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि यो कुराबाट हामीले आफूलाई चाहिँ अनि जाँच्दै, आफूलाई खोताल्दै उहाँमा हामी विश्वास, आशा, भरोसा गर्दै हामीले अघि बढ्न जरुरी हुन्छ।
प्रभुलाई महिमा भएको होस्। परमेश्वर पितालाई धन्यवाद छ। आज बिस्तारै बोल्ने हामीले एक दोस्रो कोरिन्थीको पुस्तक 13 अध्यायको 5 पढ्नु कसैले।
ल, दोस्रो कोरिन्थीको पुस्तक 13 अध्यायको 5 पद, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर।
हजुर,
आफैलाई जाँच, जाँचमा सफल भएनौ भने येशू ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो।
हालेलुया।
हालेलुया।
अब हामीले आफैले आफैलाई जाँच्ने काम गरौँ, जाँच्ने काम गरौँ है। हामीलाई कुनै डिग्री किन ल्याउनु पर्दैन 1200-1500 को। हामीले ख्रिस्टमा परमेश्वरलाई जाँच्ने है। हामीले चाहिँ उहाँलाई कोही छैन जाँच्ने। अब कसरी जाँच्ने त भन्दाखेरि तपाईँले सिधा सजल सजिलो तरिका, हिजोको दिनमा म यस्तो थिएँ, आजको दिनमा म त्यस्तै छु कि परिवर्तन भएर नयाँ भएको छु, किनकि मैले ख्रिस्टलाई विश्वास गरेको छु। ख्रिस्ट चाहिँ असल हुनुहुन्छ, ज्योति हुनुहुन्छ, अनि उहाँले हामीलाई पनि फेरि ज्योति बनाउन चाहनुहुन्छ है। मत्ती 5:14 अनुसार उहाँले तिमीहरू संसारका ज्योति पनि भन्नुभएको छ है। त्यही भएर हामीले आफूलाई जाँच्नु पर्यो। तपाईँले आफूलाई जाँचेर चाहिँ तपाईँले आफूभित्र त्यही पहिलाकै कुरा पाउनुहुन्छ भने फेरि तपाईँले येशूलाई विश्वास साँचो रूपले गर्नुभएको छैन, तपाईँ झुटो भइरहनु भएको छ। अनि तपाईँले अब चाहिँ डाइरेक्ट फेरि पश्चाताप गरेर येशूको शरणमा दोबारा आइहाल्नुहोस् र त्यो कुरा छोडिहाल्नुहोस्। हालेलुया। हामीले आफूलाई जाँच्ने। पहिला म एकदमै अशान्ति गर्थेँ, अब मेरोमा अशान्ति छ कि छैन त जाँच्नुहोस्। पहिला म छिमेकी साथ मिल्थिनँ, अब म छिमेकी साथ मिल्छु कि मिल्दिनँ जाँच्नुहोस्, मिलेको छु कि छैन। पहिला मेरो जीवनमा नराम्रा कुराहरू भरिएका थिए, अब मेरो जीवनमा ती नराम्रा कुरा छ कि छैनन् त छैन। अनि तपाईँले यसरी आफूलाई जाँचेर पत्ता लगाउनुपर्छ प्रिय मित्र। त्यही भएर यहाँनिर हामीलाई पावलले भन्नुहुन्छ, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ, तिमीहरू आफैले आफैलाई जाँचेर हेर। हालेलुया।
हालेलुया।
हामीले आफैले आफैलाई जाँचेर हेरौँ। हुन्छ, हाम्रो प्रभुलाई महिमा भएको होस्। हामी आजको यो वचनलाई यहीँ राख्नेछौँ।
Line in.
अनि अब तपाईँले र हामीले विश्वास गरेको परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ त अलिकति हेर्नेछौँ प्रिय मित्र। प्रस्थानको पुस्तकमा जाउँ त। हजुर, प्रस्थानको 34:6 पढ्नुहोस् त। तपाईँले र मैले विश्वास गरेको परमेश्वर कस्तो हुनुहुन्छ, हामीले उहाँलाई हेर्नेछौँ।
ओ प्रभु धन्यवाद।
हुन्छ, प्रस्थान पढ्नुहोस् त हाम्रो कोही भाइले।
ल, प्रस्थान 14 को 6 पद।
होइन, 34:6।
ओके, प्रस्थान 34 को 6 पदमा यस्तो लेखिएको छ, त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु टिठ्याउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ।
हजुर हजुर, हालेलुया
हालेलुया, हालेलुया,
हालेलुया। हामीले आफैलाई जाँच्ने भन्यौँ। तपाईँले र मैले विश्वास गरेको परमेश्वर कस्तो हुनुहुन्छ? उहाँ ज्योति हो। तपाईँलाई अनि मलाई उहाँले ज्योति बनाउनु चाहनुहुन्छ, ज्योति भन्नुभएको छ। त्यसपछि उहाँ परमेश्वर कस्तो हुनुहुन्छ भनेर हामीले हेरेका छौँ। त्यसपछि परमप्रभु तिनको सामुन्ने आएर यसो भनी घोषणा गर्नुभयो, मोशाको सामुन्नेमा आएर घोषणा गर्नुभयो, परमप्रभु टिठ्याउनमा भरिपूर्ण हुनुहुन्छ। हालेलुया।
हालेलुया,
अब तपाईँले विश्वास गर्ने परमेश्वर चाहिँ टिठ्याउनमा भरिपूर्ण हुनुहुन्छ, अनि तपाईँले उहाँमा विश्वास गर्नुहुन्छ, अनि तपाईँ त्यो टिठ्याउने परमेश्वरलाई विश्वास गर्ने चाहिँ मूर्ख हुनुहुन्छ भने कहाँ भयो त? मिल्छ त? मिल्दैन नि। परमेश्वर टिठ्याउनमा चाहिँ के हुनुहुन्छ त? भरिपूर्ण हुनुहुन्छ। हेर्नुहोस् है, हालेलुया।
हालेलुया।
टिठ्याउनमा भरिपूर्ण हुनुहुन्छ। हामीमा भरिपूर्ण नभए सानो गुण त हुन पर्यो नि, होइन र? टिठ्याउनमा सानो गुण त हुनु पर्यो नि हामी। त्यसपछि उहाँ कस्तो हुनुहुन्छ भन्दाखेरिमा दयालु हुनुहुन्छ। स्वर्गमा त्यत्र स्वर्गीय दूत छ, त्यतै वरिपरि दया देखा भइहाल्छ। पृथ्वीमा आएर दया देखाउनु भयो।
तपाईँ र मैले चाहिँ आफ्नो घर परिवारमा पनि भरिपूर्ण दया देखाएर अडोस पडोसमा पनि दया देखाउनुपर्छ, किनकि तपाईँ त्यही प्रभुलाई विश्वास गर्नुहुन्छ नि त। हालेलुया।
हालेलुया।
है, तपाईँले र मैले विश्वास गर्ने परमेश्वर यस्तो हुनुहुन्छ। अनि उहाँ क्रोध गर्नमा ढिला हुनुहुन्छ। तपाईँ र म चाहिँ क्रोध गर्नमा ढिलो प्रभुलाई विश्वास गरेर हिँड्ने, अनि हामी क्रोध गर्न सबैभन्दा छिटो हुने भयो भने फेरि मिल्दैन प्रिय मित्र। है, हामीले यसमा आफूलाई मिलाइहाल्नुपर्छ, है, मिलाइहाल्नुपर्छ। येशू मसीहले त्यो क्रुसमा टाँगिने बेलामा क्रोध गर्ने भए दुनियाँ सबै भस्म हुन्थ्यो, उहाँले आफ्नो पितालाई पुकार्ने भए। हालेलुया।
हालेलुया।
अब उहाँ चाहिँ यस्तो हुन्छ, तपाईँले र मैले विश्वास गर्ने परमेश्वर चाहिँ अनि क्रोध गर्नुमा ढिलो, प्रेम र विश्वासतामा प्रशस्त हुनुहुन्छ। अब तपाईँ र मैले विश्वास गर्ने परमेश्वर यस्तो हुनुहुन्छ, हामी पनि त्यही गुणहरू भएर हामीले आफूलाई भेटाउँछौँ भने तपाईँले फेरि पक्कै पनि प्रभुलाई विश्वास गर्नुभएको छ, गुण भेटाउनु भएको छ आफूमा पनि, होइन?
आमेन।
अडोस पडोसले भेटाएको छ भने तपाईँको जीवनमा, विश्वासले भेटाएको छ भने, मैले भेटाएको छु, उहाँले देखेको छ, उहाँले गरेको छ भने फेरि तपाईँको र मेरो जीवन चाहिँ यस्तो परमेश्वरलाई विश्वास गर्ने हामी उहाँको छोराछोरी हौँ। हालेलुया।
हालेलुया।
तपाईँहरूले केही कुरा बुझ्नुभयो? बुझ्नुभयो केही कुरा? बहिनीले बुझ्नु भएन? के बुझ्नु भएन? हजुर
अहिले भन्नुभएको थियो त्यो सुने।
हजुर,
अहिले भन्नुभएको थियो नि त पछाडि त्यो सुने।
अच्छा, हाम्रो परमेश्वर चाहिँ क्रोध गर्नमा ढिला हुनुहुन्छ, तिठालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, प्रेम र विश्वासमा प्रशस्त हुनुहुन्छ।
सुनेको थिएँ।
हामी त्यो प्रभुलाई विश्वास गर्छौँ र हामीमा पनि केही न केही उहाँको गुण हुनपर्छ भन्ने कुरा है। भनेपछि अनि यो कुराबाट हामीले आफूलाई जाँच्ने भनेर हामीले दोस्रो कोरिन्थीको लास्टमा आएर हामीले हेऱ्यौँ आफूलाई जाँच्ने भनेर है। अब आफूलाई जाँच्दा फेरि हामीले आफूलाई जहाँ कतै भेटाउँछौँ भने फेरि हामीले प्रिय मित्र हामी चाहिँ के भयौँ त? आत्मिक युद्धमा हामी फेल भएको भयौँ। हामी आत्मिक युद्धमा हामी चाहिँ हारेको हारै छौँ, किनकि हामीले शक्तिशाली परमेश्वरलाई विश्वास नगरेको भएर चाहिँ हुन्छ। प्रभुलाई महिमा भएको होस्, प्रभुलाई धन्यवाद छ। हामी आजको वचनलाई यहीँ राख्नेछौँ र सबैलाई फेरि पनि प्रभु येशू मसीहको नाममा जय मसीह।